देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। हजुरहरू हाम्रा सामुन्नेमा हाम्रो अत्यन्तै महान चाड विजयादशमीको आगमन भएको छ। यस विजयादशमीको पावन अवसरमा देश तथा विदेशमा छरिएर रहनुभएका हजुरहरू सम्पूर्णमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, यस श्रृङ्खलामा हामीले हजुरहरूका लागि विजयादशमीमा जो टीका लगाएर दिने, आशीर्वाद दिने मन्त्रहरू रहेका छन्, ती मन्त्रहरू के रहेका छन्, तिनीहरूलाई संस्कृतमा विशेष प्रमुख मन्त्रहरू संस्कृत भाषामा अनि त्यसैगरी तिनको नेपालीमा अनुवाद के रहेको छ, हामीले कस्ता आशीर्वादहरू ग्रहण गर्न गइराखेका छौँ भन्ने विषयमा यो श्रृङ्खला लिएर उपस्थित भएका छौँ। हामी अत्यन्त ढिला नगरिकन ती मन्त्रहरूतर्फ नै जान गइराखेका छौँ। पहिलो हाम्रो आशीर्वादको मन्त्र रहेको छ। यो विशेष गरेर पुरुषहरूलाई टीका लगाइदिँदै गर्दा भनिने मन्त्र रहेको छ। आयु द्रोणसुते श्रेयो दशरथे शत्रुक्षय राघवे, ऐश्वर्यं नहुषे गतिश्च पवने मानं च दुर्योधने, शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्तीसुते, विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे। यसको अत्यन्तै पावन अनि अत्यन्तै शक्तिशाली अर्थ रहेको छ। आयु द्रोणसुते भनिएको छ। द्रोण भनेका विशेष गरेर अश्वत्थामाका पिता हुनुहुन्छ। द्रोणसुते भनेको अश्वत्थामाको जस्तै दीर्घ आयु होस् भनेर भनिएको छ। अश्वत्थामा भनेका हाम्रा जो अष्ट चिरञ्जीवी कहिल्यै पनि नमर्ने हाम्रा जो प्रतीकात्मक देव हुनुहुन्छ, ऋषि हुनुहुन्छ, उहाँको समान आयु होस् अथवा तिमी सधैँ दीर्घायु हुनु भनेर आशीर्वाद प्रदान गरिएको हुन्छ। त्यसै गरी श्रेयम दशरथे, दशरथ राजाको जस्तो मान सम्मान होस् अनि त्यस्तै अत्यन्त शक्तिशाली सन्तानहरू पाउन्, देश संसारमा यत्रतत्र ठुलो कीर्ति होस् भनेर राजा दशरथको समान श्री अनि सम्मान होस् भनेर बताइएको छ। त्यस्तै गरी शत्रुक्षयम राघवे भनेर भनिएको छ। जुन भगवान श्रीरामले सम्पूर्ण प्रकारका शत्रुहरूलाई नाश गर्नुहुन्थ्यो, त्यसरी नै शत्रुलाई दबाउन सक्ने, शत्रुहरूलाई पराजित गर्न सक्ने शक्ति मिलोस् अनि राघवेको ठाउँमा राधवे भनेर भगवान श्रीकृष्णको समान शक्ति मिलोस् पनि भन्ने गरिन्छ। त्यसै गरी ऐश्वर्यम नहुषे भनेर भनिएको छ। ऐश्वर्यम नहुषे भनेको नहुष नाम गरेका अत्यन्त ऐश्वर्यशाली एकजना राजा हुनुहुन्थ्यो। उहाँले भाग्यले गर्दा अथवा आफ्नो पराक्रमले गर्दा पृथ्वी र स्वर्ग एकैपटक उहाँले भोग गर्ने अथवा पृथ्वी र स्वर्गको राजा बन्ने अवसर प्राप्त गर्नुभएको थियो। पौराणिक कहानी अनुसार उहाँ भगवान श्री विष्णुको नाभि कमलबाट ब्रह्मा उत्पन्न भएपछि ब्रह्माजीबाट अत्रि, अत्रिबाट चन्द्रमा, चन्द्रमाबाट बुध र बुधबाट पुरुरवाको जन्म भएको थियो अनि पुरुरवाबाट आयु, आयुबाट राजा नहुषको जन्म भएको थियो। त्यस्ता अत्यन्त शक्तिशाली नहुष राजाको समान ऐश्वर्य सबैलाई तिमीलाई प्राप्त होस् भनेर यसरी आशीर्वाद दिएको हुन्छ। त्यसै गरी गतिश्च पवने भनेर हावाको जस्तो, जुन वायुको जस्तो चर्को गति हुन्छ, त्यस्तै शक्तिशाली गति तिम्रो होस्। तिम्रा जीवनका यात्राहरूमा, तिम्रा खुसीका यात्राहरूमा, तिम्रा जीवनका अनेक सङ्घर्षहरूमा तिमी वायु समान अत्यन्त तेज भएर तिमी प्रगतिको पथमा लम्किरहनु भनिएको छ। त्यसै गरी मानञ्च दुर्योधने, दुर्योधनलाई त हामीले नराम्रो मान्दछौँ। दुर्योधन त इतिहासमा महाभारतमा खलपात्रको रूपमा चिनिन्छ, तथापि उसले आफूले आफूप्रति, आफूले आफूलाई अत्यन्त ठुलो सम्मान गर्दथे। भन्नुको मतलब उनी चाहिँ अभिमानी थिए, स्वाभिमानी थिए। त्यसरी नै हामी सम्पूर्णमा पनि आफूप्रतिको स्वाभिमान सदा जागिराखोस्, त्यसले नकारात्मक असर नदेखाओस्, तर सबै सधैँ आफ्नो स्वाभिमानमा टिकेर रहनु भन्ने जस्तो यस्तो मान स्वाभिमानी रहनु भनेर यसरी आशीर्वाद प्रदान गरिएको हुन्छ। त्यसै गरी शौर्यम शान्तनवे भनेर शान्त आकाशको जस्तै शौर्य पनि भनिन्छ। त्यसै गरी शान्तनवे भनेको शान्तनुका पुत्र शान्तनु नाम गरेका ऋषिका ती पुत्र हुनुभएका जो भीष्म हुनुहुन्छ, भीष्मको समानको शौर्य होस्, जसलाई कौरवहरूले पनि मान्दछन्, पाण्डवहरूले पनि मान्दछन्, त्यस्तो अत्यन्त शक्तिशाली तिमी हुनु भनेर यसरी भनिएको हुन्छ भने बलम हलधरे भनेर आशीर्वाद दिइएको हुन्छ। बलम हलधरे भनेको हलधर भनेका भगवान श्री बलराम हुनुहुन्छ, जो कृष्णजीसँगै विहार गर्नुहुन्छ। उहाँलाई अत्यन्त शक्तिशाली पात्रको रूपमा लिइन्छ। हिन्दू धर्मशास्त्र अनुसार उहाँको समान बल होस्, त्यो बलले सम्पूर्ण प्रकारका शक्तिहरूलाई पराजित गर्न सक्नु भनेर बलम हलधरे भनेर यसरी आशीर्वाद प्रदान गरिएको हुन्छ। त्यसै गरी सत्यम च कुन्ती सुते, कुन्तीका पुत्र मध्येका जेठा जो युधिष्ठिर हुनुहुन्छ, उहाँ अत्यन्त सत्यवादी हुनुहुन्छ। उहाँ त्यस्ता अत्यन्त सत्यवादी युधिष्ठिरको समान तिमी पनि सत्य बोल्नु, सत्यको मार्गमा हिँड्नेहरूको सदैव विजय हुन्छ। यो विजयादशमीको दिनमा तिमीलाई अथवा तपाईलाई सधैँ सत्यको मार्गमा हिँड्ने आशीर्वाद दिन्छु भनेर आशीर्वाद प्रदान गरिएको हुन्छ। त्यसै गरी विज्ञानम विदुरे, विदुर भनेका आफू जन्मले शूद्र कुलमा जन्मिए पनि उहाँ ज्ञानले गर्दा हस्तिनापुर जो विशेष गरेर कौरव पाण्डवहरूको ठुला ठुला सभा सम्मेलनहरू हुने ठाउँको मन्त्री हुनुहुन्थ्यो, उहाँको अत्यन्त ठुलो ज्ञान थियो। उहाँलाई युद्धहरू रोक्ने विभिन्न नियमहरू थाहा थियो। त्यसै गरी विभिन्न प्रकारका ज्ञानका नयाँ नयाँ स्रोतहरू, जसरी विज्ञानम विदुरे भनेको विज्ञान भन्नाले नयाँ नयाँ अनि अत्यन्त विशिष्ट ज्ञानलाई लिइन्छ, त्यो ज्ञान विदुरसँग थियो। त्यस्तै अत्यन्त आफ्ना अध्ययनका क्षेत्रमा अत्यन्तै ज्ञानी हुनु, अत्यन्त विद्वान हुनु भनेर यसरी विज्ञानम विदुरे भनेर वरदान दिएको हुन्छ। त्यसै गरी कृतिश्च नारायणे, भगवान श्री नारायणको यो संसारमा ठुलो कीर्ति रहेको छ, ठुलो इज्जत रहेको छ। उहाँका आफ्नै प्रभावले, उहाँका राम कृष्ण आदि गरिएका अवतारका प्रभावले पनि संसारभरि उहाँलाई अत्यन्त ठुलो सम्मान मिलेको छ। त्यस्तै कृति हजुरको पनि होस् अथवा तिम्रो पनि होस् भनेर यसरी आशीर्वाद प्रदान गरिएको हुन्छ। दर्शक महानुभावहरू, म अब यो जुन मन्त्र रहेको छ यो मन्त्रलाई पुनः एकपटक वाचन गर्न गइराखेको छु। डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछ, त्यहाँबाट पनि हजुरले हेर्न सक्नुहुन्छ। आयु द्रोणसुते श्रियो दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानं च दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्तीसुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे। यसरी यो अत्यन्तै दिव्य, अत्यन्तै शक्तिशाली आशीर्वाद हामीले प्रदान गरेका हुन्छौँ, हामीले ग्रहण गरेका हुन्छौँ। त्यसै गरी नारीलाई लगाइदिने, त्यसै गरी अन्यलाई पनि लगाइदिने जुन मन्त्रहरू रहेका छन्, यी मन्त्रहरू पनि अब वाचन गर्न गइराखेको छु। लक्ष्मीस्ते पंकजाक्षी निवसतु भवने भारती कण्ठदेशे वर्धन्तां बन्धुवर्गास् सकलरिपुगणा यान्तु पातालमूलम्। यसको अर्थ रहेको छ पद्माक्षी जो लक्ष्मी हुनुहुन्छ, विष्णुकान्ता लक्ष्मी हुनुहुन्छ, उहाँ आएर हजुरको घरमा सजिउन्। सबै हजुरहरूको जो यो भारतवर्षमा जन्मनु भएको छ, भारतवर्षमा उत्पन्न भएर भारतवर्षको जुन बीजले सिञ्चित हुनुभएको छ, त्यसै गरी सारा संसारमा हुनुहुन्छ। हजुरहरूको बन्धुवर्गहरू मौलाउँदै जाउन्, हजुरहरूका गोत्रहरूको, हजुरहरूका कुलहरूको सदा वृद्धि हुँदै जाओस् अनि हजुरका सबै शत्रुहरू नाश भएर पाताल लोकमा गएर रहुन्, हजुरको सदा कल्याण होस् भनेर यसरी लक्ष्मी माताको वास होस् अनि सम्पूर्ण शत्रुहरू नाश होउन्, कुलको वृद्धि होस् भनेर आशीर्वाद दिएको हुन्छ। त्यसै गरी अर्को मन्त्र रहेको छ, देशे देशे च कीर्तिः प्रसरतु भवतां दिव्यकुन्देन्दु शुभ्रा जीवत्वं पुत्रपौत्रैः सकल सुखयुतैर्हायनानां सतैश्च। तिम्रा सत्कीर्तिहरू, असल असल कामहरूका ठुला ठुला महिमाहरू सारा संसारभरि फिजिउन्, सबैले तिम्रो जय जयकार गरून्। देशमा होस् अथवा विदेशमा, सम्पूर्ण देश प्रदेशमा आफ्ना सन्तानहरूका बीचमा घेरिएर रहनु, सुखै सुखले कमसेकम 100 वर्षको आयु बाँच्नु अनि दीर्घायु हुन सके दीर्घायु हुनु भनेर यसरी आशीर्वाद प्रदान गरिएको हुन्छ। त्यसै गरी अर्को श्लोक रहेको छ, जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। यो मन्त्र विशेष गरेर नारीहरूलाई टीका लगाइदिँदै गर्दा तिमी देवीकी स्वरूप हौ, तिमी जयन्ती भनेकी पनि तिमी हौ, मङ्गला नाम गरेकी देवी पनि तिमी हौ, काली नाम गरेकी देवी पनि तिमी हौ, भद्रकाली तिमी हौ, कपालिनी तिमी हौ, दुर्गा तिमी हौ, क्षमा तिमी हौ, शिवा तिमी हौ, धात्री तिमी हौ, स्वाहा तिमी हौ, स्वधा तिमी हौ। तिमी सम्पूर्ण देवीकी स्वरूप हौ, तिमी सम्पूर्ण कर्महरू गर्न सामर्थ्य छौ। देवी जस्तै शक्तिशाली हुनु, देवी जस्तै करुणा वरुणालय हुनु, यानि कि सबैलाई करुणा गर्ने हुनु, सबैके माता समानकी हुनु, तिमीलाई कोटि नमस्कार छ भनेर यसरी आशीर्वाद प्रदान गरिएको हुन्छ। त्यसै गरी अर्को श्लोक रहेको छ, जयत्वं देवी चामुण्डे जय भूतार्तिहारिणी जय सर्वगते देवी कालरात्रि नमोस्तुते। हे देवी चामुण्डे, तिमी चामुण्डा देवीकी स्वरूप हौ, जो सम्पूर्ण भगवानको अनि भक्तहरूको रक्षा गर्दछिन्, त्यसकी स्वरूप हौ। तिमी सम्पूर्ण प्रकारका श्री अनि ऐश्वर्यहरूले लक्षणले युक्त छौ, तिम्रो जय होस्। सम्पूर्ण प्राणीको दुःख हरण गर्ने जगदम्बा तिमी नै हौ, तिम्रो जय होस्। सबैमा व्यापक रहनेवाली हे देवी, तिमी नारीमा पनि छौ। तिमीले सम्पूर्ण नारी पुरुषलाई, सम्पूर्ण संसारभरिका मनुष्यहरूलाई आशीर्वाद प्रदान गर, तिम्रो जय होस्। हे कालरात्रि देवी, तिमीलाई नमस्कार छ। यसरी यो मन्त्रले देवी नारीहरूलाई देवीकै स्वरूप मानेर प्रार्थना गरिरहेका छन्, कतै आशीर्वाद प्रदान गरिरहेका छन्, कसैलाई ठुला ठुला शौर्यशाली शक्तिशाली बन्नु भनेर आशीर्वाद प्रदान गरेका छन्। दर्शक महानुभावहरू, यी सम्पूर्ण मन्त्रहरू हामीले डिस्क्रिप्सन बक्समा राख्नेछौँ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। अन्तिममा म सबै श्लोकहरू हजुरलाई वाचन गरेर सुनाउन गइराखेको छु। ॐ आयु द्रोणसुते श्रेयं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानं च दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्तीसुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे। लक्ष्मीस्ते पंकजाक्षी निवसतु भवने भारती कण्ठदेशे वर्धन्तां बन्धुवर्गाः सकलरिपुगणा यान्तु पातालमूलम्। देशे देशे च कीर्तिः प्रसरतु भवतां दिव्यकुन्देन्दुशुभ्रा जीवत्वं पुत्रपौत्रैः सकलसुखयुतैर्हायनानां शतैश्च। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। जय त्वं देवी चामुण्डे जय भूतार्तिहारिणी जय सर्वगते देवी कालरात्रि नमोस्तुते। हवस् त दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हजुरहरूका लागि विजयादशमीका अत्यन्त शक्तिशाली अनि सुन्दर मन्त्रहरू अनि तिनका नेपाली अर्थहरू प्रस्तुत गर्यौँ। पुनः हजुरहरू सम्पूर्णमा विजयादशमी 2078 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यस श्रृङ्खलाबाट बिदा हुने अनुमति चाहन्छौँ। नमस्कार।